लामा गोम्बो जिजु जम्बे याङला छालो। नमस्कार, टासी देलेक। म ज्योतिष आचार्य नरेन्द्र गुरुङको तर्फबाट सम्पूर्ण कल्याण मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई यो भोट पात्रोको प्रकार बारेमा तपाईहरुलाई म सिकाउन चाहन्छु। अनि अब ज्योतिष शास्त्र भन्नु र पात्रो भन्नु अलिकति फरक हो। अब खासै फरक त होइन, तर पनि अब के फरक हो भन्दा ज्योतिष शास्त्र चाहिँ अब जो गणना कसरी गर्छ, गणनाको विधि पद्धति, यसको कुन हिसाबले चाहिँ गणना गर्छ भन्ने कुरा हो। अब पात्रो भने चाहिँ त्यसको सबै रिजल्टहरू निकालेर राखेको हुन्छ। पात्रोमा जति पनि रिजल्टहरू हुन्छ, रिजल्टहरू चाहिँ पात्रोमा राखिएको हुन्छ। अब यदि तपाईहरुले ज्योतिषको विधि पद्धति राम्रो नजानिकन पात्रो हेर्नु पनि आउँदैन हैन, हेर्नु आए पनि अब त्यसको चाहिँ अब यो करेक्सनहरू गर्नु सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि ज्योतिष शास्त्र भन्नु र पात्रो भन्नु चाहिँ एउटै। ज्योतिष शास्त्र चाहिँ अब यस्तो हो, ज्योतिष शास्त्र चाहिँ फल हो, फलको वृक्ष हो हैन। ज्योतिष फल अब वृक्षमा चाहिँ फल लाग्छ, फल पनि लागेर अब पाक्छ नि, पाक्ने कुरा चाहिँ बिउ चाहिँ अब यो पाकेको फल चाहिँ यो क्यालेन्डर हो, पात्रो। अब जुनै सम्प्रदायको पनि जुनै धर्मको पनि त्यही हो हैन। त्यो चाहिँ तपाईहरुलाई म यो जानकारी दिन चाहेँ। अब पात्रोको बारेमा म तपाईहरुलाई भन्दाखेरि चाहिँ पात्रो चाहिँ अब धेरै प्रकारको पात्रोहरू छन्, तर पनि अब यो विशेष हाम्रो चल्ने पात्रो चाहिँ अब फुक्लुक पात्रो, अब ग्युलुक पात्रो, छुलुक पात्रो भन्ने यस्तो छ रहेछ हैन। अब यो फुक्लुक पात्रो भन्दा चाहिँ अब कस्तो हो भन्दा चाहिँ फुक्लुक पात्रो चाहिँ खास चाहिँ यो फुक्लुक पात्रो कहाँबाट चाहिँ सुरु, पात्रोको आफ्नै कहानी धेरै छ अब हैन। टिबेट कहाँबाट सुरु भयो, कहिले सुरु भयो, यो धेरै लामो भएको कारणले अब त्यो चाहिँ म त्यहाँ तपाईहरुलाई जानकारी अहिले पछि अब जरुरत पऱ्यो भने दिनु पनि सक्छु हैन। अब अहिले चाहिँ विशेष गरेर तपाईहरुलाई पात्रो चाहिँ अब कति प्रकारको पात्रोहरू चाहिँ हाम्रो यो अब समाजमा चाहिँ अब निस्किन्छ भन्ने कुराहरू हैन। जस्तै मैले यो हातमा यो अहिले पक्रिरहेको पात्रो, यो चाहिँ फुक्लुक पात्रो हो, यो फुक्लुक पात्रो हो, यो चाहिँ फुक्लुक पात्रो हो। यो फुक्लुक पात्रो चाहिँ अब यो फुक्लुक पात्रो भन्नु मतलब यो फुक भन्नु चाहिँ फुक सम्प्रदाय, अब लुक भनेको परम्परा अनुसार, फुक्लुक परम्परा अनुसार चाहिँ चलेको पात्रो हो यो। यो पात्रो चाहिँ अब पहिला चाहिँ अब यो ल्हासामा चाहिँ अब त्यहाँ पनि एउटा चाहिँ एस्ट्रोलोजी र आयुर्वेदको एउटा यो रहेछ, इन्स्टिच्युट रहेछ सबैभन्दा। अनि उहाँमा त्यहाँ चाहिँ उहाँहरूले चाहिँ बनाउनु हुँदो रहेछ। अनि अहिले चाहिँ अब धर्मशालामा यो सोवा रिग्पा टिबेटन आयुर्वेद र ज्योतिष शास्त्रको एउटा इन्स्टिच्युट छ, त्यहाँबाट चाहिँ यो निकालेको पात्रो हो, यो फुक्लुक पात्रो। अनि यो पात्रो चाहिँ एकदम फेमस पात्रो पनि हो। अनि अर्को खुनु पात्रो भन्छ एउटा। खुनु भनेको यो इन्डियाको हिमाचल प्रदेशमा चाहिँ एउटा खुनु भन्ने एउटा ठाउँ छ, त्यहाँ हिमाचलमै हो। उहाँहरूले एउटा खुनु पात्र भन्ने छ, त्यो पात्रो पनि एकदम फेमस छ हैन। त्यो पात्रो पनि लगभग लगभग यही फुक्लुकै गणना विधिहरूलाई चाहिँ अपनाएर यसरी बनाइने पात्रो हो। अनि त्यो पात्रो चाहिँ अब कस्तो छ भने त्यो फुक्लुक पात्रो चाहिँ उहाँहरूले पनि उहाँहरू आफ्नै पनि विधिहरू कति हाल्नुभएको छ भन्ने कुराहरू आयो। यो फुक्लुक पात्रो चाहिँ अब राम्रो छ, अब सबैले चलाइरहेको पात्रो त्यही हो। अहिले यो धर्मशाला मेन्सी खङबाट निकालेको पात्रो र अनि खुनु पात्रो, यो दुईवटा पात्रोहरू चाहिँ तपाईहरूले अब यसरी चाहिँ बुझ्नुहोस्, पात्रो यस्तो छ भन्ने। अब घ्युलुक पात्रो भन्ने चाहिँ अब अहिले घ्युलुक पात्रो चाहिँ अब यो चाहिँ ग्यु भन्नुको मतलब चाहिँ तन्त्र हो। अब फुक भन्नुको मतलब चाहिँ ओडाल हो, ओडाल हैन। अनि ओडालमै बसिरहेर उहाँहरूले चाहिँ दिनमा पनि ओडालमै बस्ने, अनि रातमा पनि ओडालमै बस्ने, अनि नक्षत्रहरूलाई चाहिँ अब अध्ययन गर्ने, अब ज्योतिषको अध्ययन गर्ने हैन। त्यो चाहिँ अब जस्तै फुक, अब यसमा चाहिँ यो परम्परामा चाहिँ कस्तो रहेछ भने तिनजना चाहिँ एकदम मेन व्यक्तित्व हुँदो रहेछ यो फुक्लुकमा चाहिँ। यो फुक्पा ग्याचो नमसुम भन्दो रहेछ हैन। उहाँहरूलाई चाहिँ तिनवटा समुद्र भन्दो रहेछ हैन। फुक्पा ग्याचो नमसुम चाहिँ एउटा चाहिँ चाङछुङ छोटा ग्याचो भन्ने एउटा रहेछ, एउटा चाहिँ खेटु नरसङ ग्याचो, फुक्लुक लुन्डो ग्याचो भन्ने तिनजना व्यक्तित्वहरू चाहिँ समुद्रै हो भन्दो रहेछ हैन। उहाँहरूले चाहिँ अब जीवनभर ओडालमै बिताउनु भएको थियो अरे। फुक भन्नुको मतलब ओडाल हो, ओढारमै बसेर अब सबै ज्योतिष अध्ययन गर्ने, अब राति चन्द्रमाहरू हेर्ने, अब सूर्य हेर्ने, दिनमा सूर्य हेर्ने, अनि तपाईँको चाहिँ ताराहरू हेर्ने होइन, सबै यसरी चाहिँ अध्ययन गरेर उहाँहरूको अनि यो फुकलुक भन्ने फुक परम्परा भन्ने नै बस्नु गएको हो। उहाँहरूको तिनवटा व्यक्तित्व चाहिँ एकदम विद्वान रहेछ। त्यो परम्परा अनुसार चाहिँ यो फुकलुक भन्ने चाहिँ अब चलन यसरी आएको रहेछ। अनि दोस्रोमा चाहिँ अब घिलुक भन्ने छ। अब घिलुक, घिउ भन्नुको मतलब चाहिँ तन्त्र हो, लुक भन्नुको मतलब परम्परा, तन्त्रको परम्पराबाट आएको। अब यो घिलुक पात्रो चाहिँ अब कहाँ निस्किन्छ भन्दो रहेछ। यो घिलुक पात्रो चाहिँ शेरबलिङ गुम्बामा चाहिँ पहिला म बसेको गुम्बा शेरबलिङ गुम्बा हो। मैले त पहिला अध्ययन गर्नु पाएन, मैले चाहिँ यता वाराणसीमा चाहिँ काशीमा चाहिँ थोलोपमा टिबेटन युनिभर्सिटीमा चाहिँ मैले अध्ययन गरेँ। तर अहिले चाहिँ उहाँ त्यहाँ घिलुक पात्रो भन्ने चाहिँ उहाँहरूले निकाल्ने रहेछ। घिलुक पात्रो भन्ने चाहिँ उहाँहरूले पनि निकाल्ने रहेछ। अनि नवबुद्धमा ठाङ्गु रिम्पोछेको गुम्बा छ, उहाँहरूले पनि यही अनुसार विधि यही अनुसार चाहिँ निकाल्ने रहेछ होइन घिलुक पात्रो। अनि राजपुरमा साक्याको राजपुरमा पनि उहाँहरूले यही तान्त्रिक परम्परा अनुसारै उहाँहरूले निकाल्दो रहेछ। राजपुरमा साक्याको एउटा गुम्बा छ उता देहरादुनमा, उहाँहरूले पनि यो गिलुककै तान्त्रिक विधिबाट नै पात्रो निकाल्ने रहेछ होइन। यसरी यो गिलुकको पात्रो चाहिँ यसरी निस्किँदो रहेछ। अब यो यसको अब यो पात्रोहरूको धेरै छ होइन कहानी, तर अहिले चाहिँ मैले यो संक्षेपमा तपाईँहरूलाई बताउन चाहेँ। अनि छुलुक पात्रो भन्ने चाहिँ यो चाहिँ छुलुक पात्रो चाहिँ यता रुम्तेक गुम्बाबाट, कर्मपाको रुम्तेक गुम्बामा, अब कर्मपाको गुम्बा चाहिँ उता टिबेटमा छुर्बो गुम्बा भन्ने एउटा रहेछ। अनि उहाँको गुम्बाबाट अब रुम्तेक सिक्किममा चाहिँ गुम्बा उहाँले बनाउनु भयो सोह्रौँ कर्मपाले। अनि उहाँहरूको पात्रो अब यो चाहिँ छुर्लुक पात्रो भन्ने यसरी निस्किँदो रहेछ। प्रायः जसो हाम्रो यो भोट समाजमा, अब यो हिमालय क्षेत्रको समाजमा चाहिँ अब यी पात्रोहरू चाहिँ हामीले प्रयोग गरिरहेको पात्रो हो। अनि यो पात्रोहरूमा के फरक हुन्छ भन्दाखेरि यसको विधि गणनाहरू चाहिँ के फरक हुँदो रहेछ भने भागमा माथिबाट अब यो छुचो छुसाङ उक छ्यासे भन्छ होइन। छुचो मतलब चाहिँ समय आवर, छुचो मतलब आवर, अनि छुसाङ मतलब मिनट, उक मतलब छुचो मतलब आवर, अनि छुसाङ मतलब छुचो छुसाङ उक, छुसाङ मतलब चाहिँ मिनट, अनि उक मतलब सेकेन्ड, अनि छ्यासे मतलब चाहिँ भाग, सानो भाग। यो विधि सबै विधिहरूमा सबै एउटै छ भन्छ, तर त्यो भागमा चाहिँ फरक भएर जान्छ अरे गणनाको विधिहरू चाहिँ, त्यो चाहिँ फरक भएर जाने। अनि यो छुलुक पात्रोमा चाहिँ कर्मपाले बनाएको पात्रोमा चाहिँ अलिकति त्यसमा यो सूर्य जुनहरूको यो गणनाको विधिमा चाहिँ अलिकति फरक हुन जान्छ भन्छ। अब यसको यो धेरै गम्भीर विषय, यो कार्चीको यो एकदम यो गणनाहरू तपाईँहरूले एकदम डिटेलमा जान्नुपर्ने हुन्छ। यो डिटेलमा गएर अब यसको चाहिँ अब गणनाहरू गरेर तपाईँहरूले अब यसरी चाहिँ यो पात्रोको परम्परा चाहिँ यस्तो छ। अनि अब उता यो भुटानमा नि एउटा पात्रो निस्किने रहेछ होइन, उहाँहरूको आफ्नै पात्रो छ होला होइन। भुटानमा उहाँको डुक्पा काग्युको सम्प्रदायहरूबाट चाहिँ उहाँहरूले बनाउनु हुन्छ होला सायद, मलाई यो यति थाहा भएन, तर यो उहाँहरूको आफ्नै पात्रो छ, भुटानको पात्रो छ। अनि टिबेटमा अरू अरू क्षेत्रमा पनि यो पात्रोहरू निकाल्छ होला होइन, उहाँहरूको आफ्नो आफ्नै विधिहरू विधानहरू पद्धतिहरू हुनुहुन्छ होइन, त्यो यो छ। यो पात्रोको बारेमा चाहिँ मैले यति नै तपाईँहरूलाई भन्न चाहेँ। अनि मैले अब अर्को कुरा तपाईँहरूलाई म के गर्न चाहेँ भन्दा चाहिँ यो मैले अब जति पनि यो अघिल्लो भिडियोमा अनि यो भिडियोमा मैले तपाईँहरूलाई जति पनि सिकाइरहेको छु, यसमा चाहिँ मैले के भन्न चाहेँ भन्दा यो भोग्यु नाङतेन भन्दो रहेछ होइन। यो भोट देशको परम्परा अनुसार आएको चाहिँ हाम्रो यो परम्परा छ नि, यो चाहिँ अब तिब्बत, नेपालका हिमालय क्षेत्र, भुटान, भारतको हिमालय क्षेत्र, मङ्गोलिया आदि इत्यादिमा चाहिँ यो भोग्यु नाङतेन रहेछ। भोग्यु नाङतेनमा चाहिँ थेरवादा, हिनायाना भनौँ, महायाना भनौँ, अब वज्रयाना, यो सबै चाहिँ उहाँहरूले चाहिँ अनुसरण गरेर चाहिँ यसलाई चाहिँ बुद्धि चित्त प्राप्त गर्ने, बुद्धत्व प्राप्त गर्ने ज्ञानहरू चाहिँ उहाँहरूले चाहिँ हासिल गर्ने रहेछ। तर यो थेरवादा परम्परामा चाहिँ उहाँहरूले चाहिँ अब यो उहाँहरूको आफ्नै यो आफ्नै विधि मात्रै, अब यसमा भोट भाषामा चाहिँ थेक्चेन र थेङमेन भन्छ। थेक्चेन भन्नु चाहिँ अब सबै अब यो तिनटै परम्परालाई चाहिँ अनुसरण गरेर जाने र उहाँहरूले चाहिँ आफ्नै थेरवादा परम्परालाई मात्रै अप्नाएर चाहिँ जाने भएको कारणले गर्दा यो अलिकति भिन्न छ। त्यसै कारणले गर्दाखेरि बुद्धको जन्म र बुद्धको जन्म अनि बुद्धको महापरिनिर्वाण चाहिँ अब सबै विषयमा जोडिएको हुन्छ। अब हामीले यो कुरा गर्दा चाहिँ अब यो फेरि कार्ची ज्योतिष अथवा कालचक्र तन्त्र ज्योतिष चाहिँ अब बुद्ध भगवान्ले नै आफैले नै उहाँले नै बताउनु भएको भनेपछि त्योसँग जोडिएको कुरा हुन्छ। अब यो चाहिँ के छ भन्दा थेरवादा परम्पराको गणना विधि र हाम्रो विधि चाहिँ फरक छ। यो चाहिँ तपाईँहरूले बुझिदिनु होला। हाम्रो विधिमा चाहिँ एउटा मात्रै नभएर विभिन्न प्रकारको विधिहरू रहेछन् र उहाँहरूको विधिमा चाहिँ एउटा मात्रै विधि भएको कारणले गर्दाखेरि र उहाँहरूको चाहिँ इन्टरनेसनल सबै मान्छेहरूले चाहिँ एक्सेप्ट गरिरहेको चाहिँ विधि भएको कारणले गर्दाखेरि अब यो 2568 भन्छन् नि, जस्तै अब 2568 भन्ने चाहिँ अब इन्टरनेसनल मान्छेले मानिरहेको विधि रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ अब यो भेग्यु नाङतेन भनेको चाहिँ अब भोट देशबाट आएको परम्पराको विधि चाहिँ विभिन्न प्रकारको भएको कारणले गर्दा यो गम्भीर विषय अनि एकदम बृहत भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अध्ययन गर्नुपर्ने रहेछ। अब अहिलेसम्म चाहिँ यो चाहिँ अब धेरै जनमानसमा चाहिँ यो मान्छेहरूले धेरै थाहा छैन। त्यसै कारणले गर्दा अब यो चाहिँ अनुसन्धान र अध्ययनको विषय पनि भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ अध्ययन गर्नुहोला। अनि एउटा अब यो सच्याउने चाहिँ पहिला लोपेन गुरुहरूले पनि धेरै भनिरहेको रहेछ, भर्खर भर्खर यो कुरा आवाजहरू उठिरहेको रहेछ। यो 2568 अब हाम्रो भोट देशमा चाहिँ एक वर्ष माइनस गरेर 2024 चलिरहेको वर्षलाई चाहिँ एक वर्ष माइनस गरेर 2567मा राख्छ। अब यो चाहिँ बुद्ध जयन्ती नभएर यो चाहिँ यो रहेछ बुद्धको अब थेरवादा परम्परा अनुसार बुद्धको चाहिँ महापरिनिर्वाण भएको कारणले गर्दा अब यसलाई चाहिँ सच्याए हुन्छ पछि। अब सच्याउँदैन, अब सजिलो त छैन, यो पहिलादेखि आएको परम्परा भएको कारणले गर्दा अब सजिलोसँग हामीले सच्याउन सक्दैन। अनि अब अरू अब फेरि यो भोट देशबाट आएको परम्परामा पनि विभिन्न प्रकारको भएको कारणले गर्दाखेरि अब यो पात्रो अनुसार चल्ने परम्परा चाहिँ लगभग अब 2904 वर्ष अथवा 2905 वर्ष राखे पनि हुन्छ होइन, त्यही अनुसार गए पनि हुन्छ। अब त्यसमा चाहिँ अब तपाईँहरूले विचार गर्नुहोला, अनुसन्धान गर्नुहोला। अब यो हाम्रो ज्योतिष परम्परा अनुसार चाहिँ अब यो ज्योतिषको गणितको सबै गणना गरिसकेपछि अनि त्यसको एउटा रिजल्ट आउँछ, एउटा फल। अनि फल आएपछि अनि फलको आधारमा चाहिँ हामीले अब फलित ज्योतिष भनेर आउँछ। त्यसको फलको आधारमा चाहिँ अब पूजाआजा गर्नुपर्ने हो कि अब त्यसको लागि के गर्नुपर्ने हो, त्यो कुराहरू चाहिँ सबै त्यो चाहिँ त्यसको आधारमा हामीले चाहिँ अब गर्न सक्छौँ। जस्तै पहिला चाहिँ अब गणित राम्रो ज्योतिषी हुनु लागि चाहिँ ज्योतिषको गणित अथवा ज्योतिषको गणना राम्रो जान्नु पर्यो। अनि त्यो राम्रो गणना गरिसकेपछि चाहिँ अब त्यसलाई अनि फलित ज्योतिषमा उतारेर चाहिँ अनि त्यसको के गर्नुपर्ने, हामीले पूजा गर्नुपर्ने हो कि त्यसमा अब अरू अरू कुराहरू अब एक्टिभिटिज, धार्मिक एक्टिभिटिजहरू चाहिँ त्यो फलितमा जोडिन्छ सबै। अनि यस्तो पनि हो फेरि त्यो कोही कोही अब कहिलेकाहीँ चाहिँ अब क्यालेन्डर चाहिँ कुनै ज्योतिषी विज्ञ ज्योतिषीले बनाएको हुन्छ, त्यो बनाएको समयमा चाहिँ अब कहिलेकाहीँ गणना मिस्टेक पनि भएको हुनसक्छ। त्यो पनि हामीले अब गणित ज्योतिष राम्रो जानेको छ भने चाहिँ, ज्योतिषको गणना राम्रो जानेको छ भने चाहिँ त्यसलाई फेरि अब डाउट भयो भने त्यसलाई फेरि गणना गरेर हामीले हेर्नु पनि सक्छ, राम्रो बनाउन सक्छ त्यसलाई होइन। यो अब सत्य हो कि असत्य हो, यो राइट छ कि रङ छ, त्यसलाई पनि हामीले चाहिँ गणित ज्योतिष राम्रो जानेको छ भने चाहिँ, गणित ज्योतिषको गणना राम्रो जानेको छ भने चाहिँ त्यसलाई हामीले गणना गरेर पनि हेर्नु सक्छ। त्यो चाहिँ एउटा फाइदाको पक्ष भयो। अनि ज्योतिष गणना गर्दाखेरि चाहिँ अब हामीले धेरै चाहिँ अब धेरै अब गणितको विषय भएको कारणले गर्दा हामी अलिकति ध्यानपूर्वक गऱ्यो भने राम्रो पनि हुन्छ। अनि अर्को चाहिँ के विधि छ भने टिबेटमा पहिला टिबेटमा भयो, अब हिमालय क्षेत्रहरूमा चाहिँ अब यो म भन्ने विधि पनि छ। म भन्ने विधि चाहिँ अब नेपालीमा जोखाना भन्छ होइन। जोखाना चाहिँ हेर्दाखेरि चाहिँ अब खास भने हाम्रो गुरुहरूले भनेअनुसार चाहिँ, मलाई अब भनेअनुसार चाहिँ जोखाना विधिमा चाहिँ सबभन्दा पहिला हामीले न्यान्छाम भन्ने चाहिँ धेरै गर्नुपर्ने रहेछ। जस्तै अब मैले अघिल्लो भिडियोमा मैले यसरी भनिसकेको छु हजुरहरूलाई। अब म विधि सिक्नुभन्दा अगाडि चाहिँ अब वाङ लुङ मेङ्गा ठी अब यस्तो हुन्छ नि, यो सबै गएर अब न्यान्छाम चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ। आफ्नो इष्ट देउताको न्यान्छाम मतलब हामीले ध्यान साधना र जप, ध्यान साधना र जप चाहिँ राम्रोसँग गरिसकेपछि यति सम्म गहिरो जानुपर्छ भन्छ। जस्तै आफ्नो इष्ट देउतासँग नै हामीले सम्बन्ध गर्नु सक्ने, इष्ट देउतासँग नै सम्बन्ध गर्नु सक्ने भइसकेपछि चाहिँ हामीलाई उहाँले चाहिँ अब आशीर्वाद दिनुहुन्छ, अनि मोटुप दिनुहुन्छ होइन, अनि झिलप दिनुहुन्छ। उहाँले त्यस्तो दिइसकेपछि चाहिँ अब त्यहाँदेखि चाहिँ हामीले अब त्यही विषयलाई चाहिँ हामीले अनि कुनै जातक आयो भने अब हेर्ने मान्छे कोही आयो भने चाहिँ अब त्यसलाई चाहिँ अब त्यही आधारमा चाहिँ हामीले भन्ने हो। अनि मको फेरि आफ्नो किताब पनि हुन्छ, पेजा पनि हुन्छ होइन, त्यसको विधि पनि छ। म अब हेर्दाखेरि अब गर्ने विधि किताबहरू पनि प्रशस्तै पाउँछ। यो प्रायः जसो अब म हेर्ने चाहिँ अब निङमाको लामाहरू, अब काकीको लामाहरू, अरू अरू साक्या घेलुको लामाहरू पनि हेर्छन्, तर बेसी हेर्ने चाहिँ अब निङमा सम्प्रदाय र काग्यु सम्प्रदायको लामाहरूले चाहिँ अब यो म हेर्ने विधिहरू पनि अब छ। यो म हेर्ने विधि र अब यो ज्योतिषको गणना चाहिँ अब बिल्कुल फरक हो। अब यो ज्योतिष विधिमा चाहिँ अब राम्रोसँगले ज्योतिषको गणित विधि राम्रोसँग जानेर त्यसलाई गणना गरेर अनि फल निकालेर अनि त्यो फल विधिलाई नै हामीले चाहिँ अब यता धार्मिक एक्टिभिटिजमा चाहिँ हामीले चाहिँ एप्लाई गर्ने हो। अनि यो पनि भन्छ अब ज्योतिषी राम्रो हुनको लागि एकदम ज्योतिषी एकदम राम्रो हुनको लागि चाहिँ ज्योतिषको गणना गणित विधि चाहिँ एकदमै धेरै गर्नुपर्छ भन्छ, एकदमै धेरै, एकदमै धेरै गरेर त्यसलाई चाहिँ एकदम त्यसको फलित चाहिँ सानोभन्दा सानो बनाउन सक्ने, जस्तै अब सानोभन्दा सानो बनाउन सकेर त्यसको रिजल्ट चाहिँ सबैलाई चाहिँ इन्क्लुड गरेर त्यो रिजल्ट चाहिँ दिनु सक्ने भयो भने चाहिँ त्यो चाहिँ एकदम विद्वान ज्योतिषी चाहिँ त्यस्तोलाई मान्छ। अब गणना चाहिँ एकदम धेरै गर्ने, तर त्यसको त्यो फल चाहिँ एक सबै समावेश भएको मिलाएर चाहिँ हामीले चाहिँ अब त्यसरी चाहिँ अब त्यो दिनु सक्ने ज्योतिषी भयो भने चाहिँ त्यो चाहिँ एकदम विद्वान ज्योतिषीलाई मान्छ। जस्तै कहिलेकाहीँ हाम्रो यो प्रब्लम पनि हुनसक्छ यस्तो अब ज्योतिषी काम गर्दाखेरि, किन भन्दाखेरि ज्योतिष काम गर्दाखेरि अब कोही मान्छे धेरै धनी हुन्छ, अनि अब ज्योतिषको अब फल गणना गरेर अब कोही मान्छे बिरामी छ भने अथवा कुनै प्रकारको समस्याहरू छ भने अब उसको ज्योतिष गणना सबै गरिसकेपछि अब ऊ एकदम गरिब, कोही धनी छ भने ठिकै छ, उसले अब जस्तै अब बोम पाठ गराउन लागि, अब काङ्गिर तेङ्गिरको पाठ गराउन लागि, अब ठुल्ठुलो पूजाहरू पाठ पूजा गर्नु लागि त अब खर्च ठुलो लाग्छ, त्यसै कारणले अब त्यो गरे पनि हुन्छ। अब गरिबभन्दा गरिब छ, उसलाई अब आजको छाक टार्न पनि गाह्रो भइरहेको छ भने उहाँलाई अब सोह्र ठिली बुमहरू कसरी पढाउने, त्यसै कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले एकदम पूजा विधिहरू कममा झार्न सक्छ। जस्तै काङ्गिर तेङ्गिरको सट्टामा हामीले बुम सोह्र ठिली बुम पढाउन सक्छ, सोह्र ठिली बुमको सट्टामा हामीले चाहिँ दोमाङ पढाउन सक्छ, दोमाङको सट्टामा हामीले सेरमनिमको भने यो दुई पाना मात्र छ त्योहरू पनि पढाउन सक्छ। त्यस्तै गरेर हर प्रकारको पूजाहरू चाहिँ एकदम बृहत विधि पनि छ होइन। अब ठुलो धनी, एकदम धनी मान्छेहरूलाई चाहिँ अब जति पनि ठुलो पनि गर्न सक्ने विधिहरू पनि छ, त्यसलाई घटाएर सानो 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 बनाएर जति पनि सरल जस्तै मान्छेले पनि गर्नु सक्ने खालको पूजा विधिहरू पनि भएको कारणले गर्दा त्यो सबै मिलाएर त्यसरी अब दिनु सक्यो भने चाहिँ एकदम विद्वान ज्योतिषी र अब एकदम राम्रो खालको ज्योतिषी पनि अब यसरी चाहिँ मान्छ। त्यसै कारणले गर्दाखेरि ज्योतिषको सबभन्दा पहिले त ज्योतिषको गणना राम्रो गर्नुहोस्, त्यसपछि फल राम्रो निकाल्नुहोस्, अनि फल गर्ने समयमा पनि उसको अवस्था व्यवस्था देशकाल परिस्थिति हेरेर अनि उहाँहरूलाई चाहिँ यसरी फलित ज्योतिष दिनु सक्ने पनि यो एकदम राम्रो हुन्छ। आजको यो विषयमा चाहिँ यहीँ थादी राख्न चाहन्छु। धन्यवाद।